बिहानको पहिलो दृष्य र जब दिनको चर्को आवाज मेरो कानमा गुन्जिन्छ, सुरु हुन्छ एउटा यस्तो दिन जसको बारे केवल तपाई जान्नुहुन्छ, किनकि मलाई थाहा छ तपाई हुनुहुन्छ। सबैको मुहार हेर्छु तर कसैले मेरो भविष्यको जिम्मेवारी नबोकेको देख्छु, तरै पनि यो हृदयमा हात राखि भन्छु, मलाई थाहा छ तपाई हुनुहुन्छ। प्रतिज्ञायो छ कि रातको अन्धकारमै घाटिभइ जानु परे तापनि म डराउने छुइनँ, तर मानिसमा आशा राखि भौतारिदाको त्यो पीडालाई मैले अनुभव गरेको हुँदा अब मानव त केवल उनको स्वरुप मात्र रहेछ भनी आफैलाई बताई माथी तिर आफ्नो हात लम्काउने निर्णय गरेको छु, कारण मलाई थाहा छ तपाई हुनुहुन्छ। म चाहदिनँ कि कसैले मलाई अर्थरहित, कुजो र पृथ्वीको बोज भन्ने तक्मा लगाइदिएको, जबकि मलाई रच्नुहुनेले मेरो पूर्णता पनि अघिबाटै ममा रच्नुभएको हो, किनकि मलाई थाहा छ तपाई हुनुहुन्छ। सङ्घर्षले भरिएको धमिलो भविष्यलाई समुद्रको किनार छेउ बसेर सूर्य अस्ताएको हेरे झैँ म आफ्नो नयनलाई एकोहोरो पारिरहेको पाउँछु, तर फेरि फर्केर आशाको किरण भोलि फेरि निस्कनेछ भन्ने आफ्नो हृदयलाई निश्चयता दिँदछु, कारण मलाई थाहा छ तपाई हुनुहुन्छ। मलाई चाहिँदैन फोस्रो हौसला, जसमा हौसला दिने कुनै स्वार्थ लुकेको हुन्छ र जसको शब्दहरूमा म पाउँदिनँ गहिराई, तर यस्तो आवाजको सधैँ चाहना गर्छु जसका शब्दहरूमा केवल निस्वार्थ प्रेम र भरोसाको गहिराई लुकेको छ र त्यो ख्रिस्टबाट मात्र पाउँछु भन्ने मेरो निश्चयता म देख्छु, किनकि मलाई थाहा छ तपाई हुनुहुन्छ। भर्खरै एकजनासँग जीवनका कथा कुरो सल्लाह गरी उठ्दा एकैछिनपछि उसले मेरो पछाडि म प्रति कस्तो बोली बोल्ने हो या कस्तो अनुमान लगाउने हो पत्तो नै पाउँदिनँ, कारण भोलिदेखि मसँगको उसको भावशून्यता या भनौँ मेरो महत्त्वपूर्णता नरहेको देखाउँदा स्वार्थको गन्ध त्यहाँ पनि पाइहाल्छु। तर हृदयले भन्छ कि हेर, सबैलाई मानव नै बनाउनु भयो है, र द्वन्द्व कसैको कम छैन है, र बाटो देखाउने एकमात्र हुनुहुन्छ, मलाई थाहा छ तपाई नै हुनुहुन्छ। आफ्नै गर्भबाट जन्मिएकोदेखि परिवारमा गाभिएका सबैको अपेक्षाको हात आफूतिरै फैलिएको महसुस हुन्छ, जसले बताउँछ कि अपेक्षा अति नै ठुलो छ। त्यसैले यो बुझेको छु कि आखिर स्वार्थ त चारैतिरबाट पो ओहिरिँदो रहेछ। तर यी सबको माझमा केवल एउटा हात म अघि तेर्सिएको महसुस गर्छु, जसले निस्वार्थतामा मलाई आफ्नो अङ्गालोमा बोलाइरहेको थाहा गर्छु। हो, तपाईँलाई देखेको त छुइनँ, तर मलाई थाहा छ तपाई हुनुहुन्छ। बताउनु छ कि मैले कसलाई हृदयमा बसालेको छु र त्यो मेरो शब्दले भन्दा बढ्ता व्यवहारले गरी देखाउनु छ, ताकि सबैले मञ्चमा रचिएको सुन्दर रचना झैँ मेरो परमेश्वर को हुनुहुँदो रहेछ भन्ने प्रत्यक्ष मेरो गराई र हिँडाइले अवलोकन गरून्, किनकि तपाईँको प्रेममा एकोरिँदा प्रतिफल मिठो छ भनी म जान्दछु, कारण मलाई थाहा छ तपाई हुनुहुन्छ। होला कसैले स्वीकार्लान् त कसैले व्यङ्ग्यको विषय कोर्लान्, तर फरक त केले पो पार्छ र, किनकि हृदयको अनुभव र निश्चयतालाई त कसले पो चोरी लग्ला। अब डर छैन विश्वासको व्यवहारमा अघि बढ्न, जब मलाई थाहा छ तपाई हुनुहुन्छ। चाहे मलाई खुट्टाको धुलो सरह गनुन् या राजमहलको राजकुमार, कुनै कुराले पनि मेरो तपाईप्रतिको प्रेमबाट बगी निस्केको गराई या हिँडाइलाई डगमगाउन सक्दैन, किनकि अब त ढिलो भइसकेको सङ्केत म मानिसलाई दिँदछु, किनकि सृष्टिकर्तासँगको प्रेमको हिँडाइमा म धेरै लामो यात्रा आइसकेको छु र अब यो सम्बन्ध अति नै निश्चित छ, जबकि मलाई थाहा छ तपाई हुनुहुन्छ। जसरी साँचो प्रेमी प्रेमिका प्रेममा डुब्न हावा हुरी, चिसो तातो, अप्ठ्यारो, चिन्ता केही नभनी जहाँ पनि आफ्नो प्रेम व्यक्त गर्न सफल हुन्छन्, सोही किसिमले म पनि आफ्नो सबै परिस्थितिमाथि मेरो प्रेमी परमेश्वरलाई प्रेम गर्ने निर्णय गर्दछु, किनकि मलाई थाहा छ